सम्पूर्ण नमस्कार। आज फेरि उपस्थित भएको छु, हाम्रो बहिनी हुनुहुन्छ, बहिनी हाम्रो फेयर फुटबल क्लबको बहिनी। अनि मेरो नाम चाहिँ अमृत राई।
नमस्ते, मेरो नाम चाहिँ आशिका कार्की।
बहिनीको फुटबल यात्रा कसरी फेयर फुटबल क्लबमा तिमी आबद्ध भयो?
मेरो चाहिँ एउटै कोच हुनुहुन्थ्यो, अनि पथरी र फेयर फुटबल एउटै हो नि त, अनि त्यहीँदेखि फेयर पथरीबाटै अब यता फेयर फुटबल क्लबमा जोइन भएँ।
बहिनीको फुटबल खेलिरहँदाखेरि चाहिँ होइन, घरमा कतिको सपोर्ट छ त?
मेरो चाहिँ एकदम सपोर्ट छ। अब जे गर्दा पनि आमा बाबाले एकदम सपोर्ट गर्नुभएको छ, अनि सबै कुरामा अब घरबाट चाहिँ एकदम सपोर्ट छ।
बहिनीको बाल्यकाल कसरी बित्यो, अहिले कतिमा पढ्दैछ, के गर्दैछ?
मेरो चाहिँ पहिला सुरु सुरुमा चाहिँ गाह्रै थियो, अब किनकि सानै थिएँ, सबै कुराहरू बुझ्दिनँ थिएँ। अनि अहिले चाहिँ म 10 क्लासको एसईई दिएर बसेको छु।
बहिनीले फुटबल खेलिरहँदाखेरि बहिनीको फुटबल यात्रामा जिन्दगीको सबैभन्दा दुःखको क्षण र सुखको क्षण के छ त?
दुःखको चाहिँ धेरै, पहिला धेरै मिहिनेत गरेको थिएँ। अब मेरो गाउँबाट खेल्ने त्यस्तो कोही पनि थिएन, केटाहरूसँग खेल्थेँ म त्यति बेला। अब मलाई सिकाउने कोच पनि टाढो हुनुहुन्थ्यो, उहाँलाई पनि आउनु धेरै गाह्रो हुन्थ्यो, मेरो ठाउँ अर्को हो। अनि त्यति बेला म आफ्नै मेरो स्कुल 9 बजे हुन्छ अनि सुरु हुन्छ, अनि म चाहिँ बिहान ट्रेनिङ गर्नु जान्थेँ एक्लै त्यति बेला। अनि त्यहाँ।
बहिनीको गाउँमा फुटबलको माहौल चाहिँ ल्याउने, फुटबल मय बनाउने चाहिँ हाम्रो जमुना बहिनी जस्तो लाग्छ, हो कि होइन?
हजुर।
जमुना बहिनीले तिमीहरूलाई कतिको सपोर्ट गर्छ?
एकदम हामीलाई सपोर्ट गर्नुभएको थियो, अहिले पनि गर्नुहुन्छ, सेल्फ गर्नुहुन्छ दिदीले। अनि त्यति बेला हामीलाई सिकाउनु पनि भएको थियो, आउनुभएको थियो हामीलाई।
जमुना बहिनीले गरेको दुःख होइन, दुःखको सल्युसन अहिले तिमीहरूमा देखेको छ। तिमीहरू अहिले एउटा क्लबको मात्र नभएर राष्ट्रिय लेभलमा खेलिरहेछौ। फुटबल खेलिरहँदाखेरि तिम्रो भोलिको दिनमा चाहिँ के छ त योजना?
मलाई चाहिँ अब सिनियर नेसनल टिममा पर्नु छ। अब जुन दिदीले हामीलाई सपोर्ट गर्नुभएको छ, अनि त्यही दिदी खेल्नु सपोर्ट अझै राम्रो खेल्नु छ। दिदीले जुन हामीलाई मिहिनेत गर्नु यस्तो सपोर्ट गर्नुभएको थियो, त्यसको लागि दिदीलाई।
दिदीले देखेको सपना अनि आशिका कार्कीले देखेको सपना फरक फरक छ कि एउटै छ त?
एउटै छ। अब दिदीलाई पनि सिनियर नेसनल टिमबाट आफ्नो देशलाई रिप्रेजेन्ट गर्नु थियो र मलाई पनि सिनियर नेसनल टिममा परेर आफ्नो गेम अनि आफ्नो देशलाई चिनाउनु छ।
बहिनीको फ्यामिलीमा कतिजना मान्छे हुनुहुन्छ?
मेरो फ्यामिलीमा चारजना छौँ, म, भाइ, बाबा अनि मम्मी हुनुहुन्छ।
मम्मीले चाहिँ फुटबलमा सपोर्ट गर्नुहुन्छ होइन?
हजुर।
बाबाले चाहिँ कतिको छ सपोर्ट?
बाबुको पनि 100 छ, मम्मीको पनि 100 छ। अब कहिलेकाहीँ अब खुट्टाहरू गयो भने चाहिँ अब यति उयो गरेर गर्छेस्, अझै यो गर, त्यस्तो धेरै अझै सपोर्ट गर्नुहुन्छ, मोटिभेसन गर्नुहुन्छ।
फुटबल खेलिरहँदाखेरि बहिनीले अहिलेसम्म कति, नढाँटी भन्नुपर्दा पैसा कति कमाएको छ?
कमाएको छु, आफ्नो फ्यामिलीलाई पनि धेरै हेरेको छु। अनि जुन अब एउटा छोरीको कर्तव्य हुन्छ, अब आफूले राम्रो गर्दै गएर अनि फ्यामिलीलाई हेर्ने, त्यो कर्तव्य चाहिँ मैले सबै पुरा गरेको छु, आफ्नो फ्यामिलीलाई हेरेको छु, आफ्नो फ्यामिली प्रब्लममा हुँदाखेरि मैले सबै।
तिमी पहिलोचोटि नेसनल टिममा होइन
हजुर।
पर्दाखेरिको त्यो हुन्छ नि एउटा माहौल चाहिँ कस्तो थियो त?
एकदम धेरै खुसी थिएँ। अब मेरो फर्स्ट त्यति बेला थियो 16 खेल्दा, अनि एकदम मेरो फ्यामिलीबाट चाहिँ एकदम खुसी हुनुहुन्थ्यो उहाँहरू। जुन मम्मी बाबाले हेर्नुभएको थियो नि मलाई, त्यो छोरी त्यो ठाउँमा पुगोस् भन्नुभयो। अनि त्यो ठाउँमा पुग्दाखेरि आफ्नो बाबा मम्मी, आफ्नो कोचहरूले गर्नुभएको सपोर्टहरू गर्दाखेरि देख्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो।
बहिनीले फुटबल खेलिरहँदाखेरि सम्झिनै पर्ने तिम्रो नजिकको मान्छेहरू चाहिँ को को हुनुहुन्छ?
मेरो चाहिँ अमृत राई, अनि त्यसपछि जमुना आले मगर, अनि तीर्थ राज बस्नेत।
अनि हाम्रो अर्को उहाँ के अरे गुरु पनि हुनुहुन्छ, विक्रम धिमाल गुरु, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ तिमीलाई।
हजुर। हजुर।
तिमीले फुटबल खेलिरहँदाखेरि तिमीलाई कोचले कहिलेकाहीँ गाली गर्दाखेरि कस्तो मनमा चाहिँ के लाग्छ?
मेरो मिस्टेकहरू भएकोहरू त गुरुले भन्नुहुन्छ, त्यो मिस्टेकलाई चाहिँ म अर्को गेम या अब कुनै बेला देखाउँछु अनि आफ्नो अझै राम्रो गर्दै जान्छु भन्ने हुन्छ।
तिमीले यो यात्रामा फुटबल खेलिरहँदाखेरि होइन, फुटबल खेलिरहँदाखेरि तिम्रो अहिलेसम्म अब इन्टरनेसनल म्याचहरू धेरै खेलेको छौ होइन, अहिलेसम्म गोल हालेको छ छैन?
हजुर। छैन।
एसिस्ट त, एसिस्ट चाहिँ
त्यो त यादै छैन।
छैन। आफू खेलाडी भइसकेपछि त्यो पनि याद गर्नु पऱ्यो। सबैभन्दा ठुलो कुरा अब तिमीले सबैभन्दा सुरुमा म कहाँदेखि आएको भनेर सम्झिनु पऱ्यो, खेल्नु पऱ्यो, आफ्नो क्लबलाई सम्झिनु पऱ्यो, रिप्रेजेन्ट गर्नु पऱ्यो, आफ्नो ठाउँलाई रिप्रेजेन्ट गर्नु पऱ्यो, अनि मात्र तिमी फुटबल प्लेयर हुन्छौ, नत्र भने यसरी चाहिँ हुँदैन। अनि तिमीले गरेको योगदानको कदर पाएको छ कि छैन? तिम्रो क्लबबाट पत्री शनिश्चरे महिला क्लब, फेवा फुटबल क्लब महिला टिममा चाहिँ भएको छ कि छैन?
छ।
तिमीले हाम्रो क्लबमा खेलिरहँदाखेरि चाहिँ धेरै अनुभवहरू लिएको छौ। तिमीले देखिरहेको छौ धेरै दिदी बहिनीहरू हुन्छ, सिनियर जुनियरहरू, उनीहरू भर्खर भर्खर सिक्दैछ, खेल्दैछ, उनीहरूसँग खेल्नु कतिको सजिलो कि अप्ठ्यारो छ त?
अब जुनियरसँग चाहिँ अलिक गाह्रो नै छ। अब बहिनीहरू अब अलिक मुभहरू बुझिँदैन र पनि अब आफूले आफू सिनियर भएको नाताले बहिनीहरूलाई यसरी गर उसरी गर भनेर सिकाउँछौँ। अब सिनियरसँग पनि खेल्नु अलिक सुरु सुरुमा गाह्रो हुन्थ्यो, अनि अहिले चाहिँ रेगुलर खेलेर अलिक सजिलो हुन्छ।
तिमी अन्डर 17, 16 अनि 19को नेसनल वुमेन्स टिममा खेलिरहँदाखेरि चाहिँ तिम्रो अनुभवहरू कतिको सेयर गरिरहेछौ अरूलाई?
अब त्यो त गरेको छु आफ्नो जुनियर बहिनीहरूलाई, बहिनी यसरी गर, यो ठाउँमा पुग्नुपर्छ, तिम्रो फ्यामिलीले कति सपोर्ट गर्नुहुन्छ, त्यो सबै त्यस्तोहरू यसरी त्यो ठाउँमा पुगेर यतिको मिहिनेत गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, अनि कोचहरूले भनेको अनुसार खेल्नु जान्नुपर्छ, सबै कुराहरू डिसिप्लिनमा बस्नुपर्छ भनेर सिकाएँ भाइ, मेरो भाइ अनि मेरो बहिनीहरूलाई।
जिन्दगीमा सफलता पाउनुलाई त्यत्तिकै सजिलो छ कि छैन?
छैन नि, त एकदम गाह्रो छ। अब आफूले आफू को भनेर चिन्नु पनि सक्नुपर्छ अनि आफूले मिहिनेत गर्नुपर्छ। अब अगाडि सबले सपोर्ट गर्छ, तर आफूलाई मिहिनेत, आफूले ट्रेनिङहरू गर्दा, आफूले मिहिनेत गर्दाखेरि त्यति बेला सपोर्ट गर्नु एक्लै हुन्छ। त्यसैले अब धेरै।
तिमीले अहिलेसम्म सबैभन्दा दुःखको क्षण चाहिँ के छ? तिम्रो अहिलेसम्म फुटबल यात्रामा तिम्रो सबैभन्दा दुःखको क्षण चाहिँ के छ?
मेरो दुःखको त्यस्तो छैन।
फुटबल खेलिरहँदाखेरि तिमीले गरेको कुनै होइन खुसीको कुरा, अहिलेसम्म फुटबल खेलेर पाएको कर्तव्यहरू हुन्छ नि, अब तिम्रो जिम्मेवारीहरू लिएर खुसी छौ कि छैनौ त? तिम्रो अहिलेसम्म फुटबल खेलिरहँदाखेरि तिम्रो सबैभन्दा खुसीको पल अहिलेसम्मको के छ?
मेरो खुसीको पल चाहिँ अब मेरो क्लबबाट खेल्दाखेरि अनि मेरो क्लबले कुनै गेमहरू जित्दाखेरि अनि आफू त्यो क्लबमा हुँदा या नहुँदा पनि आफ्नो क्लबले जित्दाखेरि चाहिँ एकदम धेरै खुसी हुन्छु अनि मेरो फ्यामिलीले मलाई सपोर्ट गर्दाखेरि।
जहिले पनि सपोर्ट गर्नुपर्छ आफ्नो क्लबलाई, आफू कहाँदेखि आएको बिर्सिनुहुन्न होइन। तिमीले भनिरहँदाखेरि तिम्रो दोस्रो घर हाम्रो यो फेवा फुटबल क्लब भन्छौ होइन, त्यो भनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ भने मान्छेहरू त धेरै चेन्ज हुन्छ होइन, जब खेल्ने भयो राम्रो खेल्दै गएपछि त धेरै चेन्ज हुन्छ, तर तिमीमा त्यो अहिलेसम्म देखेको छैन होइन, त्यो पन पनि छैन होइन।
हजुर।
मान्छेमा एटिट्युड भन्ने कुरा आउँछ तर तिम्रोमा छैन अहिले।
हजुर।
अनि त्यसपछि तिमीले धेरै नै दुःख गर्यौ, सङ्घर्ष गर्यौ, तर अब तिम्रो यो यात्रा चाहिँ अझै निरन्तर गर्नलाई चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्छ। अनि यति लामो कुरा त छैन, तर त्यही पनि तिमीले गरेको स्ट्रगलहरू चाहिँ धेरै हामी ह्याट्सअफ गर्न चाहन्छौँ, किनभने तिमीले खेलेको फुटबलमा यात्रामा चाहिँ धेरै कठिनाइहरू छ। अनि तिम्रो बेस्ट फ्रेन्ड चाहिँ को हो त?
पर्जिता।
पर्जिता राई। किन पर्जिता राई?
किनभने अब त्यसको फ्यामिली र मेरो फ्यामिली एउटै हो, अनि त्यसलाई म धेरै सपोर्ट गर्छु, त्यसले पनि मलाई सपोर्ट गर्छ। त्यसलाई दुःख पर्दा म पनि अब सपोर्ट गर्छु, अनि त्यसले मलाई दुःख पर्दा म पनि त्यसलाई गर्छु। अब त्यसको फ्यामिली चाहिँ मेरो फ्यामिली हो नि त, अनि मेरो फ्यामिली पनि त्यसको फ्यामिली हो, अनि त्यसलाई धेरै सपोर्ट गर्छु।
तिम्रो सबैभन्दा फुटबलको यात्रामा होइन, तिमी अब बाहिर पनि गएको छौ, खेलिरहेछौ, त्यो बाहिर जाँदाखेरि चाहिँ तिमीलाई कस्तो अनुभव भयो त? नेपाली फुटबल र बाहिरको फुटबलमा के फरक देख्यौ?
धेरै फरक। अब उनीहरूको भनेको अब कति अब उनीहरूको भनेको अब सानो लेभलदेखि नै उनीहरूलाई क्याम्प राखेर गराएको हुन्छ। हाम्रो नेपालमा त्यस्तो फेसिलिटी छैन। अनि उनीहरूको क्लब भनेको एकदम कम्बिनेसनहरू एकदम राम्रो थियो। अब हाम्रो त्यस्तो एक महिनाहरू त्यस्तो 2 महिना राख्ने त्यो छ नेपालमा चाहिँ, तर उहाँ आउट कन्ट्रीमा चाहिँ एकदमै राम्रो छ।
ठिकै छ। अब हामी तिम्रो यो क्लबमा सबैभन्दा मिल्ने साथी परिता भयो भने सबैभन्दा कमेडी मान्छे चाहिँ को जस्तो लाग्छ आफ्नो साथीमा?
विद्या दिदी र रितिका।
ठिकै, किन?
उनीहरू अब फन्नी गर्छ अनि अब कुनै कुराहरू अब हामी सिरियस भइरहेको छौँ भने उनीहरूले हँसाउँछ, त्यस्तो छ।
तिमीले फुटबल खेलिरहँदाखेरि तिम्रो यात्रामा होइन, कोही कोही मान्छेहरू छ कि म तिम्रो फ्यान हो भनेर कोही आएको छ अहिलेसम्म?
आउनुभएको छ धेरै।
त्यो आइरहँदाखेरि चाहिँ तिमीले के सोध्छौ?
अझै धेरै अब उहाँहरूले सपोर्ट गरिदिनुहोस् अनि अझै अब राम्रो राम्रो अझै राम्रो गर, अझै सपोर्ट गरिदिनुहोस् अनि म अझै राम्रो ट्रेनिङ गर्छु, मिहिनेत गर्छु अनि उहाँहरूलाई जहिले खुसी बनाउँछु।
ठिक छ। अब हामी फेरि बोल्दै पनि गर्नुपर्छ। अब अन्तमा जाँदा जाँदै फेवा फुटबल क्लब महिला टोली र पत्री संसारी महिला टोली हामी एउटै भए तापनि उनलाई एउटै वाक्यमा तिमीले अन्तिम शब्द केही भन्नु।
मलाई चाहिँ पत्री संसारे र फेवा फुटबल क्लबले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। अब कोचहरूले, कोच पनि एउटै हो नि त, अनि हाम्रो फेवा फुटबल क्लब चाहिँ एकदम राम्रो छ। अब यहाँको सानो सानो भाइहरू एकदम, यहाँ चाहिँ फेसिलिटी पनि धेरै छ। अब अरूले चाहिँ के भन्नुहुन्छ त्यो अनुसार थाहा भएन, तर पनि मेरो उयसमा चाहिँ एकदम राम्रो छ। अनि यहाँको भाइहरू डिसिप्लिनदेखि लिएर पढाइ, अनि हाम्रो फेवा फुटबल क्लब भनेको यो उयसमा त्यही हो।
ओके, हुन्छ। हामी यति भन्दै हामी बिदा माग्न चाहन्छौँ। हस् त, धन्यवाद।